नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
अनि म हाम्रो पार्टीको भाइस प्रेसिडेन्ट प्रमोस्कर ब्लोन तपाईहरुलाई स्वागत गर्दछु पार्टीको तर्फबाट। अनि मेरो परिचय दिँदा, फुब्सेरिङमा परिचय दिँदा चाहिँ तपाईहरुको एकजना साहब लकेश छ नि यहाँ है, चिन्नुहुन्छ होला। उहाँको चाहिँ काका हो म, अनि उहाँको टिचर पनि हो, मैले पढाएको हो, काका पनि हो म, त्यसरी परिचय दिन्छु। र हाम्रो पार्टीमा किन चाहिँ राजनीति गर्न आयो अजय एडवर्ड? अजय एडवर्डको ग्रुप धेरैजनाले भन्छ अजय एडवर्डले राजनीति जान्दैन, अजय एडवर्ड राजनीति केही पनि जान्दैन, यस्तो हेन तेन भन्छ। त्यो ठिकै होला, तर राजनीति नजान्दा नजान्दै पनि तपाईहरुले मञ्चमा हेर्नुहोस्, राजनीति भयङ्कर जान्ने हामी कोही पनि छौँ, तर नजान्दा नजान्दै पनि एउटा पार्टी खोलेर तपाईहरुको घर आँगनमा आउनुपर्ने कारणहरूमध्येमा एउटा कारण चाहिँ म तपाईहरुलाई बताउँछु, तपाईहरुको मनमा कतिको लाग्छ त्यो विचार गर्नुहोस्। आज यहाँ सभामा आउँदाखेरि तपाईहरु आउनुभयो, तपाईहरु सँगसँगै यहाँ बुढी बढी हातमा खदालेर बसिरहनु भएको छ, यहाँ एकजना बडा हुनुहुन्छ। आज होइन भोलि होइन कुनै न कुनै पर्सिको दिन हाम्रो बढी र बडा बिसन्चो हुनुहुन्छ। मान्छेको शरीर हो, हो कि भन्नुहोस् त, एक दिन बिसन्चो हुनुहुन्छ। उहाँ दुईजना सिलगढी लगेर नर्सिङ होममा उपचार गर्नु सक्छ कि सक्दैन तपाईँहरूले छातीमा हात राखेर भन्नुहोस्, सक्नुहुन्न। अनि अजय एडवर्ड र हाम्रो पार्टीको भिजन के हो भने हाम्रो बढी र हाम्रो बडा बिमार भएको खण्डमा चाहिँ नर्सिङ होम नपरोस्, त्यत्तिकै स्ट्यान्डर्डको हस्पिटल चाहिँ दार्जिलिङमा बनाउन सकौँ, त्यति मात्रै सपना हो हामीको, त्यति मात्रै हो सपना। मन छुन्छ हाम्रो, रहर छैन राजनीतिमा आउनु। साथीभाइ हो याद राख, हामीलाई गाली गर्ने साथीभाइहरू, तिमीहरूलाई यस्तो कर पनि छैन राजनीतिमा आएर भात खानु, याद राख यो कुरा। ईश्वरको आशीर्वादले त्यत्रो ठुलो इच्छा छैन, मान्छेलाई पुग्दैन अरे नि कहिले, हो नि। लाख कमाउनेलाई करोडको इच्छा हुन्छ, करोड कमाउनेलाई अरबको इच्छा हुन्छ, त्यहाँदेखि माथिको त मलाई थाहा पनि छैन, किनभने इच्छा पनि छैन, अब पाउँदैन पनि हामीले जिन्दगीमा, त्यहाँदेखि माथि देखेको पनि छैन, इच्छा छैन त्यो। हामीलाई साधारण जीवन जिउने इच्छा छ। अनि साधारण जीवन जिउनु चाहिँ अजय एडवर्ड र उसको टिमलाई ईश्वरले प्रशस्तै दिएको छ, हामीलाई दिएको छ। जनताकोबाट चोक्टा र लाम्टा निकालेर खानुमा हामीलाई आवश्यकता छैन। अनि हामीलाई चाहिँ मनमा लाग्छ जब हामी गाउँ घर घुम्छौँ, हाम्रो बडा र बढी जस्तो देख्छौँ, यो कुरा चाहिँ ग्यारेन्टीको साथ राख्नुहोस्, क्या इमान्दारिता देखाउँछौँ। अनि हाम्रो टिम बनिन्छ, हाम्रो सिस्टम बनिन्छ। हतारमा गरेर हुँदैन। यत्रो वर्ष 105 दिन 107 वर्ष भयो भन्दैछ, कमसेकम हाम्रो पार्टी त भर्खर सुरु हुँदैछ हौ गाटे। अस्तिको दिन त सेन्ट्रल कमिटी बन्यो, अस्तिको दिनदेखि त अझ एडवर्डज्यू पनि प्रेसिडेन्ट हुनुभयो, म पनि भाइस प्रेसिडेन्ट भएँ। अब भर्खर सुरु हुँदैछ, ब्रान्च कमिटीहरू सुरै भएको छैन, इलेक्सन आइगयो, लड्नै पर्ने स्थिति भयो। यो खालको अवस्थामा हाम्रो बनिएको छैन। कमसे कम अरू पार्टीलाई तपाईँहरूले कति वर्ष दिनुभयो भन्नुहोस् त मुद्दाको निम्ति। पार्टीको नाम भनौँ नभनौँ है, बिहान बिहान अर्काको किन मुख उयो गरिबस्नु। गोर्खाल्यान्ड भनेर कुन कुन पार्टीले कति कति वर्ष शासन गर्यो, ल्यायौ गोर्खाल्यान्ड? लिएको त छैनौ। अन्त हामी त गोर्खाल्यान्ड भनेर त सत्तामा त बसेको छौँ न त साथी हो। हामीलाई कमसेकम जनताले 2 महिना चाहिँ दिनुहोस् न भनेको त। 2 महिना पछाडि हामी सुचारू रूपमा सिस्टमेटिक पाराले जनतालाई दुःख नदिकन चाहिँ यो मुद्दालाई अगाडि बढाउने काम गर्छौँ नि हामी। त्यसमा इमान्दारी छौँ, त्यो इमान्दारितामा कसैले शङ्का नगरोस्। अजय एडवर्डज्यू इमान्दार हुनुहुन्छ र जनताको काम त्यो सर्ट टर्म म्याटर हाम्रो टिम लागेको लागेकै छ। हेर्नुहोस्, नगरपालिकामा तपाईँले चेन्जेस देख्नुहुन्छ नि अहिले, हेर्नुहोस् न फेसबुकभरि हेर्नुहोस्, हाम्रो कमिसनर्सहरू त बिहानदेखि झोडामा गएर झोडा सफा गर्नु थालिसक्यो। यो हो जनताको राज। करोड करोड रुपियाँ लिएर कन्ट्र्याक्टरहरू च्याम्बरमा पस्दैछ, हाम्रो म्युनिसिपालिटी चेयरम्यानको च्याम्बरमा एक पैसा लिनुभएको छैन, फेसबुकतिर तपाईँहरूले देख्नुहुँदैछ। यो हो जनताको राज। अब हामी चाहन्छौँ लालकोठीमा पनि जनताको राज होस् भन्ने चाहन्छौँ, भन्दाखेरि फेरि जिटिएमा राल्छु है भन्छ।
राल हाम्रो जिटिएमा चुँदैन, हामीले चाखेकै छौँ न, कसरी राल चुन्छ? राल त तिमीहरूको पो चुन्छ होला, म र 7000 करोड चाखेको छौ, के को चाख्नु? पचाएको छौ 7000 करोड, डगार पनि गरेको छैनौ, तिमीहरूको राल चुन्छ। हामीलाई राल चुको चाहिँ जनताको सेवा गर्ने इच्छा र अभिलाषाको राल चुको। अनि हामीलाई जिटिए चाहिँदैन, चाहिँदैन। जिटिए को पक्षमा अजय एडवर्ड र हाम्रो पार्टी पटक्कै छैन, हामीलाई जिटिए ठ्याक्कै चाहिँदैन। तर जिटिए चुनाव गर्यो भने चाहिँ के गर्नु? छोडिदिनु यिनीहरूलाई? बुढाबुढीको भोटले जित्छ त अन्त, हामीले छोडिदिउँ भने त। अनि त्यहाँदेखि त फेरि त्यही हो, बर्मा लुटाइ। चाहँदैन हामीलाई जिटिए, तर जिटिए को चौकीमा चाहिँ अजय एडवर्डज्यू बस्नै पर्छ। त्यसको एउटा कारण छ, म तपाईँहरूलाई बनाउँछु। अब दिल्लीमा पनि त्रिपक्षीय वार्ता कराएर गिङमा आएर कराएर मात्रै चाहिँ हुँदैन, हाम्रो कुरा सुन्दैन। तपाईँहरूले अजय एडवर्डलाई त्यो जग्गामा पुर्याउनु पर्छ जुन जग्गामा चाहिँ उसले कराउँदा होइन खोक्दा पनि छ्याप्पै हुने जग्गामा चाहिँ तपाईँहरूले अब पुर्याउने दायित्व चाहिँ तपाईँहरूको। किनभने इमान्दार व्यक्तिहरू त्यो जग्गामा पुगेन भने कमानको अवस्था यस्तै हो, यस्तै हो। आज प्रत्येक पार्टी चल्छ त, प्रत्येक संस्था चल्छ त कमानको मालिकको भरोसामा चल्छ नि। नसिकाउनु भर हो। कतिजना नेताहरूको त गाडीको तेल धरी हामीले सुनेको कम्पनीको तेलमा चल्छ भनेको सुन्दैछु दिके दाजु, हो कि होइन? अब आफ्नो गाडी कम्पनीको तेलमा चढेपछि त्यो व्यक्तिहरूले तपाईँहरूको अधिकार खोज्छ? खोज्दैन। हामी त दुःखै गर्छ। त्यसै त तोसरोटीवाला भन्छ हाम्रो अध्यक्षज्यूलाई, ठिकै छ, तोसरोटीवाला ठिकै छ, अर्काको त चोरेको छैन, आफ्नो मेहनतले खाँदैछ। अनि त्यो तोसरोटीको नाफाले जति पुग्छ त्यतिले नै हामी तपाईँहरूको जनताको सेवा गर्छौँ। यो पार्टी चाह्यो भने हामी जगजग बनाउन सक्छौँ। अरे मालिकहरू रेडी छ नि, गनगन पारेर रेडी पनि राखेको होला, हाम्रो पार्टीलाई यति दिनुपर्छ भनेर। त्यो थाप्यौँ भने यो पार्टी झिलिली हुन्छ, तर हाम्रो पार्टी र हामी झिलिली हुन्छौँ होला, कमान र हाम्रो कमानेको जनता चाहिँ जहिले तहिले अन्धकारमा हुन्छ। यसकारण हामीलाई चाहिएन, जति ईश्वरले दिएको छ त्यति नै थापेर हामी जनताको सेवा गर्छौँ, तर हामी कम्प्रोमाइज गर्दैनौँ, कसैसँग बिक्री हुँदैनौँ। किनभने पैसाको निम्ति र सत्ताको निम्ति हामी आएको होइन, हामी जनताको सेवाको निम्ति आएको। त्यो सेवा चाहिँ आफ्नो पैसामा अजय एडवर्डले यति मात्रै गर्नु सक्छ, अझै त्यो स्तरमा पुर्याइदिनु भयो भने चाहिँ सेवाको स्तर अझै बढेर जान्छ भन्ने मात्रै इच्छा हो हाम्रो। आफ्नो क्षमतामा 122वटा सडक खन्नु सक्यो जेसिबी लगाएर। अब तपाईँहरूले सत्तामा लाउनु भयो भने चाहिँ अब बर्खा आउनु आँट्यो, त्यो 122वटा सडकमा अलकत्रा त लाउनु पर्यो नि त, त्यसको लागि सत्तामा राखिदिनुहोस् भनेको मात्रै हो। अब जेसिबी दिँदा पनि गाली गर्छ साथीहरूले, हिजो अस्ति दुई तिनजना साथीहरूले गाली गर्दै थियो, अजय एडवर्ड त इनएफिसियन्ट अरे, बातैपछि गाली गर्छ। हिजोदेखि त मेरो पनि नाम जोडेर गाली गर्नु थाल्यो, फल्ना व्यक्ति पनि इनएफिसियन्ट अरे। हामीले चाहिँ सरकारलाई चाप दिनु पर्थ्यो अरे, तपाईँहरूको सुन्नुहोस् है राम्ररी, तपाईँहरूको बाटो खराब हुँदाखेरि हामीले जेसिबी दिनु हुन्थेन अरे, हामीले सरकारलाई चाप दिएर चाहिँ यो बाटो बना भन्नु पर्थ्यो अरे। साथीहरूको कुरा पनि ठिकै होला, तर हामीलाई के लागेको छ भने दार्जिलिङमा अहिले सिस्टम फेलियर भएको छ, सिस्टम फेलियर, दार्जिलिङको शासन व्यवस्थाकै सिस्टम फेलियर। फेरि भित्र मिटिङमा के हुँदैछ त जनता तपाईँ हामीलाई त थाहा छैन, थाहा छ? नेताहरूले के भन्छ, बुई भन्नु हुँदैन, डाकु पो लाग्छ अरे त्यो भित्र भनेको कुराहरू त। हेर्नुहोस् त, अब गोर्खाल्यान्डकै कुरा हुँदैछ भने त भनिदेऊ न, के को डाकु लाग्छ हौ अन्त? तपाईँहरू फुप्चिलिङले चोरेर लिएर गोर्खाल्यान्ड अलग्गै यहाँ बनाउने हो, मैले अलग्गै घुममा लाने हो चोरेर, के को डाकु लाग्छ? यसकारण त्यो कोठाभित्र के हुँदैछ अत्तो नपत्तो। अस्तिसम्म राजु विष्ट पनि गोर्खाल्यान्डै भनेर भोट जितेको, पिपिएस भनेको हामीले पनि गोर्खाल्यान्डै बुझेको, अहिले त अर्कै अर्कै गनाउनु थाल्यो त मराहरूको बयानमा त। अनि यस कारणले हामी के भन्छौँ भने अजय एडवर्ड चाहिँ त्यो चौकीमा पस्यो भने चाहिँ पर्मानेन्ट पोलिटिकल सोल्युसनको मिटिङमा चाहिँ दार्जिलिङको जनप्रतिनिधिको हैसियतले केन्द्रले पनि राज्यले पनि अजय एडवर्डलाई बोलाउनु कर लाग्छ। अनि अजय एडवर्ड त्यो रुममा पसेपछि चाहिँ त्यहाँ धाँधली हुँदैन, तपाईँको सपना बिक्री हुँदैन त्यहाँ भनेर चाहिँ हामीले लालकोटीमा अजय एडवर्ड पुर्याउनु खोजेको।
यहाँ धाँधलीको गन्ध हामीलाई आउँदैछ, होइन भने प्रथम मिटिङमा अजय एडवर्डज्यू जीएनएलएफमै थियो, म जीएनएलएफमै थियो, अजय एडवर्डज्यू दिल्लीमै थियो, त्यो कोठाको बाहिरपट्टि थियो। अजय एडवर्डलाई भित्र किन हालेनौ भनेपछि त्यहाँ कुछ न कुछ धाँधली हुनेवाला थियो र अजय एडवर्डलाई तिमीले मिटिङको भित्र हालेनौ। अब हामी जनताको प्रतिनिधि बनाएर अजय एडवर्डलाई ठाँटसँग मिटिङमा पठाउँछौँ, अनि त्यहाँ झुट हुँदैन, त्यहाँ ढाँटछल हुँदैन, जनताको सपना बिक्री हुँदैन। यसकारण अजय एडवर्डज्यू जुनसुकै व्यवस्था होस् लालकोटीमा बस्नु नितान्त आवश्यकता छ भन्ने कारण यो यसको निम्ति भनेको। अब ढाँटछल हुनु हुँदैन, हाम्रो सपना बिक्री हुनु हुँदैन। यसको निम्ति चाहिँ हामीले तपाईँहरूलाई साथ दिनुहोस् भनेको। कस्तो कस्तोलाई दिनुभयो साथ, कस्तो कस्तोलाई साथ दिनुभयो तपाईँहरूले। थोत्रे भेस्पा स्कुटरमा हिँड्नेलाई स्कर्पियोमा हिँड्ने तपाईँहरूले बनाउनु भयो। दुई फित्तै चप्पलबाट जुत्ता पनि फेर्नु नसक्नेहरूलाई दिनौँ गाडी फेर्ने तपाईँहरूले बनाउनु भयो। आज त आफ्नो गोजीबाट गरिब आमा बाउको सेवा गर्दै निक्लिने नेता तपाईँको छोरा, तपाईँको भतिज पाउनु भएको छ। कमसेकम अब एकखेप त उहाँलाई माथि चढाएर देखाउनुहोस्। फुपछिरिङको अनुहार तब पो बदलिन्छ, दिङको अनुहार तब बदलिन्छ, फुपछिरिङको अनुहार तब बदलिन्छ जब इमान्दार व्यक्ति माथि पुग्छ। र इमान्दार व्यक्तिलाई साथ हामीले दिनुपर्छ। साथ दिउन भने त पाप पो लाग्छ त, पापीलाई त साथ दिनु हुँदैन। तपाईँहरू धार्मिक व्यक्तिहरू धर्म ग्रन्थमा हेर्नुहोस् न, रावणलाई आफ्नो भाइ स्वयं भाइ विभीषणले छोडिदिएको थियो। किन भन्दाखेरि रावणमा पहिरो गयो, फुपछिरिङमा बाटो चाहियो भने हामीले सरकारलाई चाप दिँदा, सरकारलाई प्रेसर गर्दाखेरि सिस्टम फेलियर भएको छ, समय लाग्छ, यहाँ गाउँको गाउँ पहिरो जानु सक्छ। अनि त्यो सिस्टम फेलियर भएको सरकारमाथि पुरा भर पर्नु सक्दैनौँ भनेर अजय एडवर्डले आफ्नो खल्तीबाट बिचरा उसको आहिस्ताबाट अलिकति निकालेर 4-5वटा डोजर चलाएर तपाईँहरूलाई अलिकति रिल्याक्स होस्, तपाईँहरूको अलिकति केही न केही बचत होस् भनेर हामीले डोजर चलाएको हो। यसमा पनि गाली गर्छ मोराहरूले। अब त्यो गाली गर्ने मोराहरूलाई चाहिँ म एउटा कुरो भन्छु, आज जनताको निम्ति हामीले डोजर चलाउँदाखेरि तिमीले हामीलाई गाली गर्यौ, ठिकै छ, तर भाइ डोजर चाहिँ हप्ता दिनको निम्ति तिमीहरूले पनि लगेको थियौ नि, हाम्रै डोजर लगेको थियौ। अब हामीलाई गाली गर्छौ भने चाहिँ त्यो हप्ता दिन हाम्रो डोजर चलाएको चाहिँ भाडा तुरन्तै लिएर आऊ, तिम्रो हेरौँ न त लु, छातीमा रौँ हेरौँ है भाइ। गाली गर्नु त सजिलो छ, जनतालाई दिँदा चाहिँ गाली गर्छौ, आफू त लान्छौ त, अन्त कस्तो नेता यस्तो भन्नुहोस् त। आफूलाई चाहिँदा चाहिँ सुटुक्क अजय एडवर्डकोमा आएर डोजर लाने, हप्ता दिन चलाएर फर्काउने, अन्त जनतालाई दिँदा चाहिँ फेरि गाली गर्ने। यो दुई मुखे नीति त चल्दैन पहाडमा। तिमीलाई भयङ्कर विरोध लाग्छ, हामीले डोजर चलाएकोमा तिमीलाई भयङ्कर मन दुख्छ भने तिमीले एक हप्ता डोजर चलाएको छौ, दिनको 4000 रुपियाँले 7 4 28,000 तुरन्तै भोलि फर्काउनु हौ, त्यहाँदेखि मात्रै गाली गर हामीलाई। हाम्रै खाएर हामीलाई गाली गर्नु सुहाउँदैन नि भाइ, कहाँ हुन्छ? जिसका बिल्ली उसीका म्याउ भनेको जस्तो कहाँ हुन्छ हौ? पैसा चाहिँ राम्रो अजय एडवर्डको, मान्छे चाहिँ नराम्रो, त्यस्तो त हुँदैन त। अजय एडवर्ड मन पर्दैन भने त नमन पर्ने मान्छेको त लुगाइ पनि पो गनाउँछ त। यो मराहरूलाई पैसा चाहिँ गनाउँदैन। डोनेसन माग्नु त्यही घरमा आउँछौ, डोजर चाहियो त्यही घरमा आउँछौ, अनि जनतालाई दिँदा चाहिँ फेरि तिमीहरू गाली गर्छौ। कस्तो खालको नेता यस्तो? यो दुई मुखी नेतृत्व चल्दैन। अनि हामीले भनेको चाहिँ सिधा कुरो, मुद्दाको जुन कुरो छ, आज ढिलो भयो, अब मिरिक पनि जानुपर्छ, कुनै समय बताउँला, सिजन पनि अब पानी आउँदैछ। मुद्दाको जुन कुरो छ, छुट्टै राज्यको कुरो, त्यो हामीले बिर्सिनु नसक्ने कुरो हो त। कुन चाहिँ गोर्खालाई मुद्दाको विषयमा सिकाउनु पर्छ? हामी काम गर्छौँ मुद्दाको विषयमा, इमान्दारपूर्वक काम गर्छौँ। गोर्खालाई ल्याउनु सक्छौँ सक्दैनौँ, बङ्गालबाट छुट्टै राज्य ल्याउनु सक्छौँ कि सक्दैनौँ, त्यो हामी भन्नु सक्दैनौँ, तपाईँहरूलाई ग्यारेन्टी दिएर भन्नु सक्दैनौँ। निधारमा गोली ठोक्छौँ, यति तारिक ल्याउँछौँ, घाँटी उडाउँछौँ भन्ने नेताहरू देखेको नि गोर्खाल्यान्ड ल्याइन भने त्यस्तो त हामी पटक्कै भन्नु सक्दैनौँ। एउटा चाहिँ आज फुपछिरिङमा ग्यारेन्टी दिन्छु, तपाईँहरूको र मेरो जुन छुट्टै राज्य र मुद्दाको सपना छ त्यो चाहिँ दिल्ली र गर्नु भएर त के गर्नु, सत्य थिएन, असत्यपट्टि रावण थियो, यसकारण चिन्दै नचिनेको रामपट्टि विभीषण लाग्यो, किनभने राममा सत्यता थियो। सत्यतापट्टि लाग्नुपर्छ, असत्यपट्टि लाग्यो भने त पापको भागीदार हुन्छ। यसकारण यत्रो माहौलमा कमसेकम एउटा सत्य।
नेता, इमान्दार नेता निक्लेको छ। हामीले केही पनि गर्नु सकिन्न भने उहाँलाई तपाईँले साथ दिनुहोस्, त्यसमा नै हाम्रो भविष्य उज्जवल हुनेछ भन्दै तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।